सबै अटिने मन।
का स्पोर्ट्स कोअर्डिनेटर शिशिर गेवालीज्यूले।
त्यो नागरिकता एकचोटि सुनाइदिउँ कि एकजना भन तिमीले।
र हामी यहाँ परिवारको सम्पूर्णजनाको जिम्मा 11 जना, आमा 11 जना हो, अहिले कति हुनुहुन्छ परिवार?
सबै अटिने मन,
अनुरोध गर्दछु।
सबै भेटिने आँगन,
पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रम संयोजक तथा अध्यक्ष सल्लाहकार, आजको कार्यक्रमका कार्यक्रम संयोजक तथा अध्यक्ष सल्लाहकार जेसी कोषराज बस्नेतज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन। सबै अटिने मन,
यसै गरी पूर्व
सबै भेटिने आँगन,
कार्यकारिणी मित्रमणि खनालज्यूलाई
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
तर यहाँको समस्याको विषयमा मलाई त्यति बेला मात्रै थाहा भयो जति बेला सैनामैना जेसीसले सहयोगको चाहिँ अभियान चलाउन सुरु गर्यो। सँगै विभिन्न पत्रकारहरूले पत्र पत्रिकाबाट चाहिँ यो परिवारको विषयमा चाहिँ बाहिर आयो। त्यसपछि मात्रै मलाई थाहा भयो कि परिवारमा अत्यन्तै ठुलो सहयोगको खाँचो रहेछ, परिवारमा अत्यन्तै दुःख परेको रहेछ भन्ने कुरा बल्ल हामीले चाहिँ थाहा पायौँ, महसुस गऱ्यौँ। र त्यो अभियानमा यो सैनामैना जेसीसले जुन एउटा सानो अभियान चलाएको छ, सँगसँगै अन्य सङ्घ संस्थाहरूले पनि त्यो अभियान चलाउनु भएको छ र यसले पक्कै पनि यो परिवारलाई ठुलो राहत पुग्नेछ।
भित्र हामीले गर्नुपर्ने, एउटा युवाले गर्नुपर्ने भूमिकामा पढ्दै आएका र हामीलाई जानकारी भएसम्मका हामीले गर्नुपर्छ है अब युवाहरूले र यो हाम्रो संस्थाले भनेर लागेको अवस्थामा हामीले विभिन्न कार्यक्रमहरू गर्दै आयौँ, जस्तो कीटनाशक औषधिहरू छर्ने, ब्लड डोनेसन कार्यक्रम र क्वारेन्टाइनमा बस्नुहुने विभिन्न ठाउँबाट आउनुभएका हाम्रा दाजुभाइहरूलाई खाजा नास्ताको व्यवस्था तथा विभिन्न कार्यक्रमहरू गर्दै आयौँ। र त्यो गर्दै आउने क्रममा अहिले हामीले अस्ति भर्खरै मैले एउटा मिडिया मार्फत यहाँको विषयमा पनि जानकारी पाएँ र मलाई पनि त्यो सौभाग्य मिल्यो कि यहाँ आएर म केही सहयोग गरौँ र हाम्रो शाखाले यहाँ आएर केही सहयोग गरोस् भन्ने हामीलाई त्यो मनसाय जाग्यो र सहयोगको भावना हामीमा कहाँ गरौँ भन्ने लागिरहेको थियो र त्यो हामीले मौका पनि पायौँ। यसै क्रममा विशेष धन्यवाद त म यस घरकी मुली बेलमाया बस्नेतज्यूलाई दिन चाहन्छु, किनकि एउटा परिवारमा एकजनाले यत्रो परिवार, सिङ्गो परिवार, त्यहाँमाथि पनि बहिरा अपाङ्गता हुनुभएका परिवारलाई सम्हालेर राख्नलाई उहाँलाई निकै अप्ठ्यारोहरू, कति कठिनाइहरू परेको होला। त्यस क्रममा हामी उहाँलाई पुरै रूपमा सहयोग गर्न नसके तापनि एउटा सानो ठुलो घर बनाउँदै गर्दा एउटा इँटा थप्ने काम हामीले गर्न आँटेका छौँ। त्यसमा सम्पूर्ण हाम्रा बोर्डका साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
भावनात्मक सम्बन्ध छ। यो महामारीको कारणले गर्दा हामी त्यो सामिप्यतालाई अलि दूरी, सामाजिक दूरी चाहिँ व्यवस्थापन गरेर बस्न पर्ने अवस्था हामीले अहिले बेहोर्न परिरहेको छ। यो समस्या हाम्रो यो टोलदेखि वार्डसम्म, वार्डदेखि नगरसम्म, नगरदेखि जिल्ला हुँदै केन्द्रदेखि विश्वसम्म यो अवस्था अहिले विद्यमान हामीले देखिरहेका छौँ र त्यो बेहोरिरहेका पनि छौँ। अहिले चाहेर पनि हामी एक व्यक्ति अर्को परिवारसँग अङ्कमाल गर्न सक्ने अवस्था छैन, हामी हात मिलाउन सक्ने अवस्था छैन, अँगालो हालेर बस्न सक्ने अवस्था छैन। यद्यपि हामी यो अवस्थामा स्वास्थ्यलाई एउटा प्रतिकूल रूपमा हामीले हेरेर यो एउटा सामाजिक मुद्दालाई जुन हामीले सञ्चार माध्यममा यो विगत एक हप्तादेखि जुन सैनामैनामा क्रियाशील जुन पत्रकार साथीहरूले एउटा सामाजिक मुद्दा जुन उठान गरिदिनु भयो, त्यो सामाजिक मुद्दा उठान गरिसकेपछि सामाजिक क्षेत्रमा क्रियाशील संस्था जुन सैनामैना जेसीस भन्ने छ, यो सैनामैना जेसीस के हो त भन्ने कुरा पनि समाजका व्यक्तिहरूलाई पनि कौतूहलता लाग्न सक्छ। वास्तवमा यो एउटा जेसीस भनेको एउटा अभियान हो, जुन हामीले गाउँघरमा क्लबहरू भन्छौँ, त्यस्तै क्लब जस्तै यो एउटा अन्तर्राष्ट्रिय एउटा अभियान, एउटा संस्थाको रूपमा रहेको एउटा ठुलो संस्था, जुन संस्थामा 18 वर्ष उमेरदेखि 40 वर्षभित्रका युवा युवतीहरू यो संस्थामा आबद्ध हुने र त्यो संस्थामा रहेर आफ्नो व्यक्तित्व विकास गर्ने, आफ्नो नेतृत्व विकास गर्नको लागि एउटा क्रियाशील रहने एउटा जुन संस्था हो। आज त्यो संस्थाले जुन सामाजिक रूपमा जुन मुद्दाको रूपमा उठाइएको छ, यो सैनामैना नगरपालिका वडा नम्बर 3 मा जुन एकै परिवारका 11 जना भन्दा बढी जुन परिवारका सदस्यहरू जुन अपाङ्गता हुनुहुन्छ, जुन बहिरोपना छ, त्यस कारणले उहाँहरूमा जुन किसिमको एउटा सामाजिक रूपमा जुन एउटा सरकारी तवरबाट जुन सहयोगको उहाँहरूले अपेक्षा गर्नुभएको छ, त्यो अपेक्षाको लागि एउटा यो जुन अभियानमा क्रियाशील सैनामैना जेसीसबाट केही भए पनि एउटा राहत दिनको लागि जुन आज अभियानको उद्देश्य लिएर यो बस्नेत परिवारमा हामी उपस्थिति भएका छौँ। वास्तवमा अब यो सानो सहयोगले यसले ठुलो महत्त्व राख्दछ। अहिले जुन सामाजिक सञ्जालमा यो मुद्दा उठिसकेको छ, यो मुद्दा उठिसकेपछि नगरपालिका, यो जिल्लादेखि विभिन्न तहमा रहेका सबै व्यक्तिहरूले त्यो परिवारलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भावना जागृत भएको छ। त्यसकारण यो परिवारमा अब सहयोगको ठुलो एउटा चाहिँ राशि अथवा ठुलो किसिमको एउटा सहयोग चाहिँ यहाँ प्राप्त हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यो सामाजिक सञ्जालमा यो जुन बस्नेत परिवारको जुन समस्या छ त्यो उजागर गर्नका लागि भूमिका खेल्नुहुने सम्पूर्ण म सञ्चारकर्मीहरूलाई म सैनामैना जेसीसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु।